The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, the turning पोइन्टबाट सहकर्मी दीपकसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजेसम्म यहाँले हरेक व्यक्तिका जीवनका सफलताका कथाहरू यो कार्यक्रममा सुन्दै आइरहनु भएको छ। जीवनमा कसरी सफलता हात पार्ने, प्रेरणा लिएर कसरी अघि बढ्ने लगायतका प्रेरणादायी कुरा हामीले यो कार्यक्रममा गर्ने गर्छौँ। आज पनि नेपाली समाजमा रहेर छुट्टै प्रकारको सफलता प्राप्त गरेका एकजना व्यक्तित्वसँग हामी उहाँका सफलताका कथालाई लिएर यहाँहरूमाझ आएका छौँ। कार्यक्रमको सुरुवातमा म 1974 एडीको एउटा गीत यहाँहरूमाझ प्रस्तुत गर्छु। नेपालीपन, नेपाली भावना र राष्ट्रप्रेमले ओतप्रोत यो गीतले भन्छ, यो मन त मेरो नेपाली हो। यो छोटो व्यापारिक विश्रामपछि फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। भूपेन्द्र छु तपाईँसँग, दीपकसँगै हामीले सफल व्यक्तिका जीवनका प्रेरक प्रसङ्गलाई यो कार्यक्रममा यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। हरेक व्यक्तिको जीवनमा उतार चढावहरू हुने गर्छन्। जहाँ उतार चढावहरू हुँदैनन् त्यहाँ सफलता पनि सहज रूपमा हात लाग्दैन। सफलता प्राप्त गर्नका निम्ति संसारका सफल व्यक्तिहरूले ठूला ठूला सङ्घर्षहरू गरेका छन् र त्यो सङ्घर्षपछिको सफलताले नै ती व्यक्तिहरूलाई विश्वविख्यात बनाएको छ। हामी सफलताको कुराकानी गर्दैछौँ हाम्रै समाजका एक व्यक्तित्व जसले लामो समयदेखि सङ्गीतमा आफ्नो जीवनलाई समर्पण गर्नुभएको छ र सङ्गीत बाहेक उहाँले आफ्नो जीवनमा अन्य केही विकल्प देख्नु भएको छैन। कुराकानी गर्दैछौँ हामी यो महिनाका हट प्रपर्टीको रूपमा रहेको 1974 एडीका गिटारिस्ट मनोज कुमार केसीसँग। मनोजजी, टर्निङ पोइन्टमा यहाँलाई स्वागत छ।
Thank you very much, धेरै धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
जहिले पनि एकदमै हँसिलो, खुसिलो, रसिलो, एकदमै रसिक मनोज कुमार केसीको पछिल्लो हालखबर के छ?
अहिले पछिल्लो हालखबर भन्दाखेरि अब त्यही हो, देशमा धेरै अप्स एन्ड डाउन्स पनि भइरहेछ होइन, तर पनि म यसलाई सकेसम्म पार गर्दै, चढ्दै, ओर्लिँदै त्यही गरिरहेछु।
मैले थाहा पाएँ बाल्यकालमा डाक्टर बन्छु भन्ने सपना देखेको मनोज कुमार केसी म्युजिकतिर कसरी आउनुभयो?
ओ म्युजिकल ब्याकग्राउन्ड मेरो बच्चादेखि नै घरमा थियो, जसले गर्दा म बच्चादेखि नै खासमा म 3 वर्ष 4 वर्ष हुँदादेखि नै म तबला बजाउँथेँ। सो मेरो होल स्कुल लाइफभरि नै म क्लासिकल म्युजिकमा के अरे भिजेको मान्छे। अनि तर स्कुल सकेपछि अब त्यही हो, यङ अब अलिकति अरू साथीहरू भेटिन्छ होइन, अनि गिटार बोकियो र पछि तर मलाई डक्टर बन्ने इच्छा चाहिँ नि निकै नै स्ट्रङ नै थियो। तर मैले कहिले पनि कुनै पनि इच्छा यस्तो गर्छु कि मेरो एउटा बानी छ, मैले एउटा कुनै पोइन्टलाई लिन्छु, जस्तै म डक्टर बन्छु भनेर सोच्ने बित्तिकै यदि मैले त्यो बन्न पाइनँ भन्यो भने म फ्रस्ट्रेटेड हुँदिनँ, म आफ्नो करियर चेन्ज गरेर म अर्को बाटोमा हिँड्नमा म अलिकति एकदमै सिपालु छु भनौँ न। त्यसले मेरो एउटा सजेसन पनि के हो भन्दाखेरि मान्छेले जहिले पनि आफ्नो लाइफमा एउटा मात्रै करियर फोकसमा डिपेन्डेन्ट हुनुहुन्छ जस्तो चाहिँ अलिकति लाग्दैन, आफ्नो दुई चारवटा अप्सन भइराख्नुपर्छ जस्तो लाग्छ।
डाक्टर बन्ने सपना पूर्ण विराम लाग्दाखेरि दुःख लागेन?
धेरै दुःख पनि लाग्यो त्यसपछि, म के पढ्ने यस्तो, अब डक्टरै बन्नु नपाएपछि त अरू के नै पढ्ने र भन्ने जस्तो त भएको थियो। तर पढ्नु त पऱ्यो, अलिकति डिग्री सिग्री त लिनु पऱ्यो। त्यसले गर्दाखेरि अब मैले नर्मल एज it मैले चाहिँ कमर्स जोइन गरेँ अनि त्यसपछि ब्याचलर्ससम्म चाहिँ मैले त्यो पढेँ।
डाक्टर बन्छु भनेको मान्छेले कमर्स पढ्दाखेरि त्यति बेलाको समाज, परिवार, साथीभाइले के भने?
खासै मलाई त्यस्तो कसैले पनि केही भन्नु त भनेको थिएन कि, तर पनि अब यो अब त्यो पनि एक प्रकारको एउटा शिक्षा नै हो। त्यसले गर्दाखेरि खासै मलाई के अरे कसले पनि के, तर मेरो फेरि आफ्नो पनि के थियो भने अरूले भन्नुभन्दा पनि म बच्चादेखि नै एकदमै इन्डिपेन्डेन्टली हुर्केको मान्छे हो। त्यसले गर्दा मलाई कसैले पनि मैले जे कुरा डिसाइड गर्छु त्यसमा कसैले पनि केही ओपिनियन चाहिँ अहिलेसम्म दिनुभएको छैन। त्यो चाहिँ त्यो नै मेरो सपोर्ट हो जस्तो लाग्छ।
स्कुलमा क्लासिकल म्युजिक सिकेको अथवा घरमा?
मैले घरमा सिकेको, स्कुलमा त मेरो म्युजिकल ब्याकग्राउन्ड कम्प्लिटली, स्कुलमा त मेरो म्युजिकमा केही पनि थिएन खासमा। तर मलाई क्लास 7-8 पुगेपछि चाहिँ नि स्कुलले चाहिँ एकचोटि ओ यो केटा चाहिँ नि म्युजिकमा रहेछ भन्ने थाहा पाएर स्कुलले त्यति बेला चाहिँ अनि मलाई रेडियो नेपालमा गीत गाउन लगेको थिएँ।
बाल कार्यक्रममा?
एउटा यो बाल जयन्ती त्यति बाल दिवसमा
बाल दिवसमा। मैले थाहा पाएँ तपाईँ तबलावादक हुनुहुँदो रहेछ सुरुमा।
म तबला बजाउँथेँ।
कसरी, कुन प्रेरणा थियो तबलावादक बन्नुमा?
तबला वादक भन्दा मेरो अङ्कल, मेरो काका क्लासिकल म्युजिकमा हुनुहुन्थ्यो। उहाँ चाहिँ नि दिलरुवा इसराज, उहाँको मेन प्राइमेरी इन्स्ट्रुमेन्ट चाहिँ त्यही थियो र उहाँ चाहिँ फुल अन क्लासिकल रहेछ। उहाँले चाहिँ, उहाँको नाम उद्धव केसी हो र उहाँ चाहिँ नि रेडियो नेपालमा अब बच्चा नै हुँदाखेरि त्यति बेला रेडियो नेपालमा क्लासिकल म्युजिक कम्पिटिसन पनि हुन्थ्यो। उहाँले 2-3 वर्ष जित्नु पनि भएको थियो त्यो कम्पिटिसनमा। सो यो is a very good classical musician. अब अहिले त लाइफको धेरैवटा पार्ट्समा आइपुग्दाखेरि उहाँले पनि म्युजिक चाहिँ कम्प्लिटली छोड्नु भएको छ होइन। तर म चाहिँ उहाँसँगै नै अनिखेरि घरमा तबला हुन्थ्यो, सो उहाँलाई अकम्पनी गर्थेँ मैले चाहिँ नि। उहाँ चाहिँ इसराज बजाउनुहुन्थ्यो, सो मलाई चाहिँ नि तबलाको बोलहरू सिकाइदिनु भएको थियो अनि त्यही बोलहरू बिस्तारै बजाउँदै गइरहेको थिएँ मैले।
त्यसपछि सिक्नुभयो।
त्यसपछि नै बिस्तारै मैले सिक्दै गएँ।
तबलावादक मनोज कुमार केसीको लाइफमा त्यो टर्निङ पोइन्ट कहिले आयो जति बेला तपाईँ गिटार समाउनु भयो?
गिटार भन्ने इन्स्ट्रुमेन्ट त अब मैले बच्चामा पनि बेला बेलामा फाटाफुट्टा यसो देखि नै रहेको हुन्थेँ होइन। र मलाई गिटारप्रति अलिकति ओहो यो इन्स्ट्रुमेन्ट बजाउनु पाएँ त भन्ने हुन्थ्यो। तर अब त्यति बेलाको मेरो इन्भाइरोमेन्टमा क्लासिकल म्युजिक इन्भाइरोमेन्ट हुँदाखेरि गिटार चाहिँ त्यति त्यो इन्स्ट्रुमेन्ट वरिपरि पाइँदैन थियो कि। सो मैले गिटार बजाउने टर्निङ पोइन्ट चाहिँ कहिले आयो भने मेरो स्कुल सकिएपछि आफ्टर my SLC, अनि मेरो एकजना साथीसँग गिटार थियो। सो मैले उसको गिटार चाहिँ 2 दिन 3 दिन बरो गरेको थिएँ क्या। अनि सो 3 दिनमा चाहिँ नि आफूलाई चाहिने basic major and minor chords चाहिँ मैले सिकेँ। एकदमै इन्ट्रेस्ट भएको भएर 2-3 दिनमा मैले उसलाई किबोर्ड सिकाइदिएको थिएँ त्यसको सट्टामा। सो त्यो चाहिँ नि एउटा पार्ट हो।
1974 एडीसँग कसरी जोडिनु भयो? त्यो पनि जीवनको एउटा ठुलो टर्निङ पोइन्ट हो तपाईँका निम्ति।
त्यो जोडिनुमा पनि एउटा रिजन नै छ। खासमा त्यति बेलाको अर्ली 90s कथाहरू हुँदाखेरि चाहिँ नेपालमा राम्रो इन्स्ट्रुमेन्ट्सहरू किन्न पाइँदैन थियो। प्रायः जस्तो हाम्रोमा चाहिँ मित्र राष्ट्रबाट आएको इन्स्ट्रुमेन्ट्सहरू धेरै हुन्थ्यो होइन। र त्यति बेला मसँग एउटा गिटार थियो जुन चाहिँ मेरो बुवा बाहिर बस्नुहुन्थ्यो अनि मलाई एउटा गिटार पठाइदिनु। त्यो गिटार चाहिँ मैले इनफ्याक्ट फिरोज दाईलाई बेचेको थिएँ। त्यो गिटार बेच्ने क्रममा चाहिँ फिरोज दाईसँग इन्ट्रोड्युस भयो।
कति सालतिरको कुरा हो?
त्यो चाहिँ अर्ली 93को कुरा हो। मैले फिरोज दाईलाई त्यो गिटार बेचेपछि मैले पनि एउटा आफूले अर्को चाहिँ राम्रो गिटार किनेँ। सो अनि पछि अनि 1974 AD भन्ने ब्यान्ड उहाँको थियो नै। सो निराकर दाईले स्टार्ट गर्नुभएको ब्यान्ड इनिसिएटिभ चाहिँ उहाँको हो होइन। तर दुईजनासँगै बस्नुहुन्थ्यो एउटै स्कुलमा, ज्ञानोदय स्कुलमा। सो पछि 1974 थियो। So one of the 1974 ADको कन्सर्टमा त्यति बेला नै 94 अनि 94 जुन 21 इन्टरनेसनल म्युजिक डेको दिनमा चाहिँ नि त्यो एउटा फुच्चे छ, त्यसले गिटार पनि ठिकै बजाउँछ, त्यसको राम्रो गिटार पनि छ, त्यसलाई ल्याएर एकचोटि बजाउनु लाउनुपर्छ है भनेर बोलाएको अरे। So that is the story.
Guitar राम्रो छ, गिटार राम्रो भएका कारणले उसलाई पनि ल्याऊ, बजाउँछ।
गिटार पनि राम्रो छ, अलिअलि राम्रो पनि बजाउँछ होइन, त्यसलाई ठिकै छ, त्यसलाई अब ल्याउनुपर्छ एकचोटि भनेर। सो मैले त्यो कन्सर्ट बजाएँ एकचोटि, दुईवटा तिनवटा गीत बजाएँ होला त्यो कन्सर्टमा। तर त्यसपछि फेरि म अब त्यति बेला त्यही थियो नि, म्युजिक गरिन्छ लाइफमा भन्ने सिरियस त्यो सोचाइ त थिएन। तर पछि बिस्तारै हुँदै गयो। अब मैले मेरो ब्याचलर्सको एक्जाम सकेको दिनमा कम्प्लिटली म्युजिक त बजाएन ब्यान्डसँग चाहिँ नै, घरमा चाहिँ बजाइ नै रहेको हुन्थेँ, तर मेरो ब्यान्ड चाहिँ केही पनि थिएन। अनि म चाहिँ पढि नै रहेको थिएँ। तर अब ब्याचलर्स सकेपछि चाहिँ नि अनि मैले बल्ल ब्यान्डलाई फेरि कोइन्सिडेन्टली त्यति बेला सृष्टि भन्ने इन्स्ट्रुमेन्टल ब्यान्ड थियो, जुन चाहिँ अहिले हाम्रो ड्रमर सञ्जयको ब्यान्ड हो। र उनीहरूको एल्बम लन्चको बेलामा मेरो पनि एक्जाम लास्ट ब्याचलर्सको थर्ड इयरको लास्ट एक्जाम सकेको दिनमा चाहिँ मैले गएर त्यो प्रोग्राम हेर्न जाँदाखेरि फेरि ब्यान्ड मेम्बरलाई भेटेपछि ल हामी त लाइभ रेकर्डिङ गरिरहेछौँ नि, हामी त सबै रेकर्डिङ गरिरहेछौँ, सम्झी बस्छु एल्बम रेकर्डिङ भइरहेको थियो, 4-5वटा गीतमा ड्रम्सहरू हालिसक्यो, तिमी कहाँ हराएर गयो भने मेरो त एक्जाम चाहिँ यस्तो यस्तो, ल अब फेरि बजाउने होइन, हुन्छ, म फेरि के कुरामा नाइ नभन्ने मान्छे। सो म फेरि गएँ, अनि त्यसपछि गिटारहरू कहाँ कहाँ के के छ गर्नु यो चाहिँ गरेँ। सो एक दिन आएँ, अनि त्यसपछि सबैजनाको ल ल अलिक गीत पुगेन जस्तो को कसको के के कम्पोजिसन छ भने त्यति बेला एड्रिन दाइले त्यो रातको भन्ने गीत सुनाएको थाहा छ। अनि मैले पनि लजाइ लजाइकन लाज लागिरहेको थिएँ, तर पनि मेरो चाहिँ यो गीत है भनेर परेलीमा भन्ने गीत सुनाएको थिएँ। सो यस हजुर, त्यो मेरो कम्पोजिसन अनि मेरो लिरिक्स छ।
आफ्नो कम्पोजिसन।
अनि सो त्यो तर ब्यान्डमा पुगिसकेपछि गीतको अलिकति मोडिफिकेसन त हुन्छै हुन्छ, तर बेसिकली चाहिँ that's my song. अनि त्यही हो, त्यसरी नै अनिखेरि ब्यान्ड सम्झी बसुपछि चाहिँ सुरु नै भयो मेरो म्युजिकल करियर जर्नी भनौँ।
1974 एडीका धेरै गीतहरू हिट भए, धेरै कन्सर्टहरू सुपरहिट छन्, संसारैभरि नेपालीहरूका माझमा कार्यक्रमहरू गर्नुभएको छ। एकदमै हिट भएँ म, पब्लिक फिगर बने भन्ने फिल चाहिँ कहिले भयो तपाईँलाई व्यक्तिगत रूपमा साङ्गीतिक क्षेत्रमा लागेर?
व्यक्ति मलाई यो अहिले पनि यस्तो पब्लिक फिगर यस्तो हुन्छ हो भन्ने चाहिँ मलाई खासै म त्यति यसमा यो कुरामा चाहिँ त्यति ध्यान दिइनँ। म अब एकदम डाउन टु अर्थ बन्न खोजेको त होइन, आफूले आफूलाई सिम्पल बनाउन खोजेको होइन। तर यो सोचाइ चाहिँ सायदै म बच्चादेखि नै एकदमै म्युजिकमा अलिकति स्ट्रगल नै गरेर आएको भएर पनि होला यो आफ्नो क्षेत्रमा। त्यसले गर्दा यस्तो फिल अहिले पनि आउँदैन, म पब्लिक फिगर हो यो त्यो भन्ने चाहिँ आउँदैन। तर पनि अब एउटा रेस्पोन्सिबिलिटीको आफूमा जिम्मेवारी ल अब आएको छ है, अब चाहिँ के अलिकति राम्रो के गर है केटा, अब चाहिँ म अलिकति अल्छी नै छु खासमा, तर पनि के गर्नुपर्छ भन्ने मलाई फिल आएको चाहिँ नि जब हामी चाहिँ नि सम्झी बसु एल्बम निस्क्यो एकचोटि मलाई त्यति बेला फिल भयो। र अर्को युएस टुरबाट फर्केपछि र अर्को हाम्रो 1974 एडीको रक यात्रा भन्ने कन्सर्ट जुन रङ्गशालामा भएको थियो, त्यसपछि चाहिँ मलाई एकदम फिल भएको थियो। त्यस तिनवटाको के रिजन छ भन्दाखेरि I think those are the parts हाम्रो 1974 एडीको च्याप्टरमा लेखिएको पार्ट चाहिँ सायद त्यही तिनवटा चाहिँ मेन पार्ट भनौँ न, गीतहरू बाहेक पनि। सम्झी बस्छु भन्ने एल्बम यति बेला आयो कि जुन बेला चाहिँ नेपाली म्युजिक, आधुनिक म्युजिक र अहिलेको मोडर्न म्युजिकको बिचमा चाहिँ नि कुनै एउटा ब्रिज बन्न सकिराखेको थिएन क्या त्यति बेला। अनि त्यो सम्झी बस्छु भन्ने एल्बम निस्किएपछि अनि त्यो ब्रिज चाहिँ एउटा ग्याप चाहिँ त्यसले पुरा गरिदिएको थियो। हामीले बनायो भनेर भनेको त होइन कि त्यो स्टाइलको म्युजिक आउने बित्तिकै त्यसपछि नेपाली मोडर्न म्युजिकको डेभलपमेन्ट धेरै छ। जस्तै अर्को च्याप्टर चाहिँ नि अब त्यसपछि चाहिँ ओहो अझै राम्रो गर्नुपर्छ भन्ने भयो। र अर्को पार्ट चाहिँ नि अब हामी फर्स्ट युएस टुर जाने 2002मा भन्दाखेरि त्यति बेला त कोही पनि ब्यान्डहरू त्यति बेला गएका थिएनन् होइन। अनि ओहो म्युजिकमा लागेर पनि यसरी अमेरिकासम्म गएर त्यति बेला त अब ड्रिम, अब त्यो त अर्कै सोचाइ नै अर्कै हुन्छ नि, सक्दै सक्दैन भन्ने नै हाम्रो सोचाइ हुन्छ। तर त्यो भयो भनेपछि चाहिँ ओहो गर्न सकिँदो रहेछ, अझै राम्रो गर्नुपर्छ भन्ने अर्को एउटा पुस युएस टुरले गर्यो। त्यसले गर्दा पछि नेपाली म्युजिक इन्डस्ट्रीमा पनि त्यो इन्टरनेसनली सबैजना टुर गर्न जाने एउटा डोर पनि खोल्यो नि। त्यो हामीले खोलिदिएको त भन्नु मिल्दैन कि, तर पनि त्यो एउटा पार्ट आयो कि एउटा सेगमेन्ट लाइफमा। अनि त्यसपछि रक यात्राको बेलामा त्यत्रो 50,000 60,000 मान्छेहरू त्यत्रो भेला भएको बेलामा ओहो नेपालमा पनि यत्रो ठुलो कन्सर्ट एउटा ब्यान्डले, एउटा मात्रै ब्यान्डले पनि यस्तो गर्न सक्ने रहेछ भनेपछि फेरि अर्को बुस्ट, फेरि मोरल बुस्ट चाहिँ त्यो रक यात्रा कन्सर्टले पनि गरेको थियो। तर त्यसमा अब धेरैवटा कथा त छ होइन, त्यो पछि गफ गरौँला नि।
सफलताको पछाडि परिवार वा अन्य कोही व्यक्तिको सहयोग साथ चाहिन्छ भन्छन् जहिले पनि। तपाईँको जीवनमा त्यस्ता साथ सहयोगहरू कसका छन्?
मेरो लाइफमा डेफिनेटली मेरो फ्यामिलीको त सबैभन्दा ठुलो हात छँदै नै छ। जस्तै अब मेरो आमा, जसले मेरो बुवा त म बच्चै हुँदादेखि बाहिर हुनुहुन्थ्यो होइन, सो मेरो आमा अनि मेरो काका, मेरो कान्छा काका जोसँग मेरो उद्धव केसी, जोसँग चाहिँ म हुर्केँ, र उहाँहरू दुईजनाले त मलाई पुरै मेरो लाइफमा गाइड गरिदिने पार्टहरू त उहाँ दुईजना नै हो। र मेरो बुवा बाहिर बसे पनि मलाई चाहिँ जहिले पनि सपोर्ट गर्ने चाहिँ नि, बाहिर बसेपछि के सपोर्ट हुन्छ, अब इक्विपमेन्ट किनिदिने, कहिले नयाँ इन्स्ट्रुमेन्ट किनिदिने, कहिले के पठाइदिने, के गरिदिने, जे मागे त्यो पुरा गरिदिने भनेपछि that is also मलाई कहिले पनि ए यो नगर त्यो नगर भन्ने रोकटोक चाहिँ नि कहिले पनि भएन। त्यसले गर्दा म आफू फ्रिली इन्डिपेन्डेन्टली यो सबै कुरा गर्न पाएँ। I think मेरो विचारमा फ्यामिली र इनिसियल फेजमा चाहिँ त्यो हो। तर जब अब गीत आउँछ, त्यसपछि मान्छेले सुन्नुहुन्छ, त्यसपछि त राम्रो अब राम्रो वर्ड्सहरू आउँछ, कहिले कहिले क्रिटिसाइज पनि हुनुपर्छ, क्रिटिसिजम सुन्नुपर्छ होइन। तर यो सबै मिक्स कुराहरू आउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो लिसनर्स नै हो कि at the end of the day जसले चाहिँ हाम्रो म्युजिक सुनेर हामीलाई यहाँसम्म पुर्याइदिनु भयो त हाम्रो लिसनर्स नै हो, त्योभन्दा बढी त अरू को हुनसक्छ र।
यति बेला मैले एउटा एकदमै प्रेरणादायी तर एउटा दुःखद कुरा गर्दैछु। यहाँको जीवनको एउटा घटना। श्रीमती गुमाउनु भयो, सुत्केरी भइसकेपछि छोरा दिएर उहाँ बिदा हुनुभयो। त्यो दुःखद घटनालाई सामना गरेर अघि बढिरहनु भएको छ। त्यो रेडियो सुन्ने श्रोताका निम्ति एकदमै प्रेरणादायी हुन सक्छ। दुःखबाट विपत्तिको बेलामा मान्छेले आँट साहस कसरी भर्नु पर्दो रहेछ, यहाँले कसरी भर्नुभयो?
अब मान्छेले कसरी भर्नुपर्छ भन्ने कुरा मलाई अहिले पनि थाहा छैन कसरी के गर्नुपर्छ, तर मैले जे गरिराखेको छु यो कम्प्लिटली म रिकभर भएर गरेको पनि होइन। सायद यो लस मेरो जिन्दगीभरि मसँगै रहिरहनेछ। म यसलाई आफ्नो प्यारलल लाइनमा भनौँ न, मेरो लाइफको मेरो एउटा बाटोमा मेरो करियर जान्छ, मेरो आफ्नो काम जान्छ भने मेरो अर्को पार्टमा मेरो प्रेरणा जस्तै मेरो श्रीमती, उहाँ मसँग सधैँ रहिरहनु हुनेछ होइन। अब यो त मान्छेले सोच्ने कुरा हो, भएदेखि होस् भन्ने कुरा त अर्को पार्टमा हुन्छ, तर अब भोगिसकेको मान्छेलाई थाहा हुन्छ कि यो कस्तो खालको फिलिङ हो भनेर। त्यसले गर्दाखेरि अब यसबाट कसरी उम्केर आयो यो त्यो भन्ने कुरामा चाहिँ नि मेरो विचारमा मान्छे आफूलाई आफैले मोटिभेट गर्न सक्नुपर्छ जस्तो लाग्छ। हुन त साथीभाइहरू सबैजना आउँछन्, त्यति बेला आउनुभयो, अहिले पनि हुनुहुन्छ धेरैजना। Be strong, unity, stay strong भन्ने वर्ड्सहरू त धेरै सुनिन्छ, तर at the end of the day के हो भने मान्छे आफू आफू नै यो पार्टबाट कसरी निस्किने। मोर देन मेरो विचारमा अहिले चाहिँ के लाग्छ भने यो पार्ट छ, तर आफ्नो जीवनमा के के कुरा प्र्याक्टिकल कुराहरू के के भइरहेछ त, त्यो पार्टमा आफूले टाइम स्पेन्ड नगरिकन बरु प्र्याक्टिकली के के हुनसक्छ। त्यति बेला त मेरो छोरा थियो, म त मेरो छोरा त तुरुन्तै हस्पिटलमै एडमिट नै थियो त्यति बेला। भनेपछि मेरो जुन बेला इन्सिडेन्ट भएको थियो त्यसको सेकेन्ड डे नै म त्यही स्पटमा भोलि बिहानदेखि म छोराको लागि म कुरुवा बस्नु जानु पर्थ्यो। भनेपछि त्यो जस्तो गाह्रो पोइन्ट कहिले नै के नै हुन्छ होला र जस्तो भनेर पनि सोध्छु होइन। तर प्र्याक्टिकली सोच्यो भने त्योभन्दा मसँग कुनै अरू अप्सन नै छैन नि होइन, म के गरेर बस्ने, अरल्स मैले एकजना त गुमाइसकेँ, अब अर्को पनि मेरो लागि यस्तो क्रिटिकल छ भनेपछि मैले कसरी के गर्ने। सो त्यसले गर्दाखेरि मान्छे आफूले आफूलाई नै जीवनमा जे जे प्र्याक्टिकल कुराहरू आउँछ, जस्ट बी प्र्याक्टिकल। आफू धेरै भावुक बनेर हिँड्नुभन्दा पनि म एकदमै भावुक छु खासमा, I'm very emotional. तर यो इमोसन्स भन्ने कुरालाई मैले जहिले पनि एउटा पार्टमा राख्न चाहिँ अहिलेको यो फेजले चाहिँ नै मैले सायद सिकेको पार्ट नै जिन्दगीमा लाइफमा यो नै हो।
अन्त्यमा व्यक्तिले जीवनमा सफलता प्राप्त गर्ने सूत्र हुन् कि सङ्घर्ष हुन् कि भाग्य हो कि के हो, यहाँलाई के लाग्छ? कसरी सफलता प्राप्त गर्न सकिन्छ?
यसमा चाहिँ नि म भाग्यमा चाहिँ त्यति विश्वास राख्दिनँ होइन, तर डेफिनेटली आफूले आफूलाई सङ्घर्ष भनेको फेरि कहाँ सङ्घर्ष गर्ने, राइट ठाउँमा सङ्घर्ष गर्न सिक्नु पर्यो। आफूले आफूलाई क्षमतावान बनाउनु त एउटा पोइन्ट छँदै नै छ, त्यो एउटा कुरा छँदैछ, तर सङ्घर्ष पनि राइट ठाउँमा राइट प्रकारले गर्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वास लाग्छ। जस्तै सङ्घर्ष भनेको स्ट्रगल गर्ने, जस्तै म अब इन्जिनियर बन्छु रे भन्यो भने म अर्को सेक्टरमा गएर कहीँ गएर सङ्घर्ष गरेर त भएन नि, म त त्यही सेक्टरमा सङ्घर्ष गरेँ।
भएन।
म म्युजिसियन बनिरहेको छु, म म्युजिसियन बन्छु, म राम्रो म्युजिसियन बन्छु भन्यो भने त अनि म किताब मात्रै पढेर बसेर त भएन, म त इन्स्ट्रुमेन्ट लिएर प्र्याक्टिस गर्नु पऱ्यो, अनि साइड बाई साइड किताबको रेफरेन्स लिएर आफूले यो अप्लाई गर्नु पऱ्यो, धेरै कुरा छ। अनिखेरि अब यो सबै सङ्घर्ष र यो त्यो भएपछि सूत्र डेफिनेटली भाग्य बाहेक म चाहिँ नि सङ्घर्ष र सूत्रमा चाहिँ नि विश्वास गर्छु। सूत्र मिन्स फर्मुला। अब त्यही भनेको सङ्घर्षलाई कुन प्रकारले कुन फर्मुला भनेको त्यही हो, सङ्घर्षलाई कुन ठाउँमा कसरी अप्लाई गर्ने भन्ने कुरा। जे पाए त्यो सङ्घर्ष गरे नि भएन नि, प्रोडक्टिभ हुनु पऱ्यो नि एउटा। मेरो विचार चाहिँ त्यो नै जस्तो लाग्छ। I think I said well.
मनोजी, धेरै धन्यवाद।
Thank you very much.
जीवनमा अझै धेरै सफलताहरू हात पर्दै जाउन्। यो समयका निम्ति आभारी छु यहाँसँग।
Thank you very much. अनि सो त्यही हो, अब यत्रो लामो पछि, धेरै पछि म पनि रेडियोमा इन्टरभ्यूको लागि आएको, यो सायदै फर्स्ट टाइम होला आफ्टर 1 इयर, एक वर्षपछि आएको। So thank you for inviting me. अब अहिलेलाई चाहिँ नि हाम्रो 1974 एडीको नयाँ एल्बम हजार सपना अब यत्रो टाइमपछि रेडी भइसकेको छ। सो अब अहिले हामीले चाहिँ कहिले कुन दिनमा चाहिँ नि रिलिज गर्दा ठिक हुन्छ भनेर साइट देखाइरहेछौँ।
त्यो पनि शुभ साइत बनोस्, रहोस्, सफलता प्राप्त गरोस् नयाँ एल्बमले पनि। नयाँ भोकलिस्टहरू आइरहनु भएको छ, त्यसको पनि शुभकामना छ। समयका निम्ति धेरै धन्यवाद। आजलाई छुट्यौँ।
Thank you very much. हात मिलाउनु त।
श्रोता, म छुट्टिएँ मनोज कुमार केसीसँग। उहाँका जीवनका सफलताका कथाहरूले तपाईँलाई पक्कै पनि केही प्रेरणा थपे होलान् भन्ने अपेक्षा मेरो छ। यो मध्याह्नको समयमा यति बेला म मनोज केसीको शब्द अनि सङ्गीतमा 1974 एडीको यो प्रस्तुति परेलीमा यहाँहरूमा प्रस्तुत गर्छु। त्यसपछि फेरि फर्किनेछु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। अन्तिम व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। आज हामीले 1974 एडीका गिटारिस्ट मनोज कुमार केसीसँग कुराकानी गऱ्यौँ। उहाँका जीवनका अन्य पाटाहरू पनि छन्। नेपालको असाध्यै सफल सङ्गीत संयोजक, म्युजिक अरेन्जरको रूपमा पनि मनोज कुमार केसीलाई लिने गरिन्छ। ललितपुर धोबीघाट 4मा जन्मिनुभएका मनोज कुमार केसीले नेपाली साङ्गीतिक क्षेत्रमा दिएको योगदान अतुलनीय छ। आजको कुराकानीबाट तपाईँले पक्कै पनि बुझिसक्नु भएको छ, जीवनमा सफलता कसरी प्राप्त गर्ने केही सूत्र पनि बुझ्नु भएको छ। यो सँगसँगै आजको कार्यक्रमबाट मैले बिदा माग्नुपर्ने बेला भएको छ। छुट्टिने क्रममा यो महिनाको हट प्रपर्टी 1974 एडीको प्रस्तुति, नयाँ भोकलिस्ट हुनुहुन्छ प्रज्वल मुखिया, प्रज्वल मुखियाको आवाजमा रहेको गीत हजार सपना यहाँहरूमा छाड्छु। आगामी हप्ता फेरि अर्का व्यक्तित्वसँगको सफलताको कथा लिएर टर्निङ पोइन्टमा आउनेछु। दीपकलाई धन्यवाद दिँदै भूपेन्द्र छुट्टिएँ। नमस्ते, शुभ दिन।